लिएर
हाम्रोमा चाहिँ कोपाको चिनो चाहिँ एउटा मात्रै रहेको छ। यो चाहिँ सुमिरनको लाएको क्याप फोपाले दिनुभएको अरे,
भरे जम्मै नै दिएको काममा
फोपाले लाउनु भएको अरे। फोपाले चाहिँ ज्वाइँलाई दिनुभएको थियो अरे होइन बाबा?
दिएन। मलाई दिनुभयो।
ज्वाइँलाई दिनुभएको थियो हो। र यस अहिले सुमिरनले लगाउँदैछ यहाँ फोपाको चिनो क्याप।
सुमिरमलाई आरबी
आइआरबी सेम देख्दछ नि, अलिक हाइट भए त आइआरबी हुन्थ्यो नि यो।
सुमिरनलाई दिनु होइन, लाउनु दिनु होइन, राखिआउनुपर्छ चिनो फोपाको।
चिनो।
सम्पूर्णलाई नमस्कार। धेरै अन्तराल पछि र अस्ति चाहिँ मैले बाबालाई निम्यान्स न्युरो हस्पिटलमा चाहिँ उपचार गर्दै गरेको तपाईँहरूलाई भिडियो देखाएको थिएँ र कति अन्तराल पछि होइन उहाँ घर आउनुभएको छ, फिजियो गर्नुहुँदैछ। मैले सिकाएको एक्सर्साइज काम लाग्यो कि लागेन बाबा? होइन होइन, डिक्स ब्र बेला बेला हँसाउनुपर्छ, बेसी स्ट्रेस दिनु हुँदैन। दबाई खानु हुँदैछ। भोलि चाहिँ फेरि बेङ्गलोर रिभ्यूको लागि जानुहुँदैछ। त्योभन्दा अगाडि चाहिँ एउटा साँझको कार्यक्रम हामी गर्नेछौँ। त्यो चाहिँ के हो भन्दा चाहिँ बाबा चाहिँ स्पोर्ट्स र सङ्गीतपट्टि धेरै रुचि राख्ने व्यक्ति हुनुहुन्छ र जहिले पनि हामी अफिस जाँदा, अफिसबाट आउँदा यहाँ खाटमा गीत गाइरहेको हुनुहुन्छ होइन। अब अरू बेला त स्पोर्ट्सतिर पनि हुनुहुन्थ्यो, अब चाहिँ त्यति अब लेगमा स्ट्रेन्थ छैन, त्यही कारण बेसी हिँड्नु हुँदैन। अन्त बेसी चाहिँ अहिले चाहिँ बाबा गीतसँगै बस्नुहुन्छ, गीतसँगै हाँस्नुहुन्छ होइन। र सङ्गीतप्रति उहाँको एकदमै सङ्गीतको भक्ति हो। र विशेष गरी उहाँ चाहिँ नारायण गोपालको चाहिँ डरलाग्दो, नारायण गोपालको चाहिँ डरलाग्दो फ्यान हो। र बाबा अहिलेको पहिलाको गीतहरू कस्तो हुन्थ्यो अरे, अहिलेको गीत कस्तो हुन्छ अरे?
अब पहिलाको गीतहरू कतिवटा कुरो अब हामी बचपनमा हुँदाखेरि हामीलाई दुई ताल गीत गाउँदा गीत सुन्दाखेरि हामी त्यति बेला चाहिँ टेप रेकर्ड जस्तो हामी याद गरिहाल्थ्यौँ,
दुई ताल सुन्दा गीत डल्लै याद हुन्थ्यो नारायण गोपालको, अरुणा लामाको।
याद हुन्थ्यो। अहिले नारायण गोपालहरूको, अरुणा लामाहरूको भयो, धेरैवटा गीतहरू चाहिँ हामीलाई दुई खेप सुनेपछि हामी याद हुन्थ्यो। अहिले चाहिँ याद पनि पार भयो, हामी अहिले जमाना पनि अब उयो भयो, अहिले कति ताल सुन्दा पनि हामीले याद हुँदैन। र पनि एक दुईवटा गीतहरू हामीलाई मनपर्छ, गाइबस्छौँ। अब जानेको कुरा अल्झेछ क्यारे पछ्यौरी भन्ने कुराहरू पनि याद छ। अब र पनि एक दुईवटा गीत त अब छोराले भनिहाल्यो, गाइदिनुहोस् त। भोलि हामी रिभ्यूमा जाँदैछौँ होइन, र पनि बेङ्गलोर जाँदैछु।
भोलि उहाँहरू बेङ्गलोरमा रिभ्यूमा जानुहुँदैछ फेरि हो। अन्त बेङ्गलोर निम्यान्स न्युरो हस्पिटल, र यो हस्पिटल चाहिँ इन्डियाको चाहिँ नम्बर 1 हस्पिटल हो अनि एसियाको number 2 after Japan.
अन्त नम्बर 1 हो।
Brain related चाहिँ डल्लै हो।
अनि
अनि तपाईँहरू पनि अब टाढो छ भनेर उयो दुःख नमान्नुहोस्, जानु र आउनुको मात्रै प्रब्लम हो, तर एकदमै सस्तो र प्लस एकदमै अपग्रेड प्लस डक्टरहरू राम्रो छ।
र
केही ब्रेन रिलेटेड छ भने चाहिँ तपाईँहरू पनि निम्यान्स न्युरो हस्पिटल बेङ्गलोर चाहिँ जानुहोस्। यहाँ सिलगढीमा चाहिँ पैसा फाल्नुभन्दा चाहिँ एकदमै खर्च कम्ती, डक्टर पनि well experience, super specialist and इक्विपमेन्ट्सहरू पनि सबै राम्रो छ, तपाईँ जानुहोस्। र अब बाबाले गीत गाउनुहुन्छ किनभने भोलि उहाँ जानुहुन्छ, दिनभरि गीत गाउनुहुन्थ्यो, अरू बेला पनि गीत गाउनु। आज चाहिँ बाउ छोराको चाहिँ लाइभ सेसनमा चाहिँ गीत
मैले बेङ्गलोरमा पनि म 8 नम्बर रुममा थिएँ है। त्यति बेला पनि डक्टरहरूले, लेडिज डक्टरहरू प्रायः हुनुहुन्थ्यो।
बेसी गीत गाउनु भएर चाहिँ फरमाइस राख्नु भएको अरे।
उहाँ पनि मलाई डक्टरहरूले बोलाउनु हुन्थ्यो।
लु बाबा अब गीत सुरु होइन।
ल
उहाँले चाहिँ बेलुका गीत गाउँदिनँ भन्नुहुँदै थियो होइन, किन चाहिँ माम खाएर हाई लो हुन्छ अरे हो, तान्नु सक्दिनँ भन्नुहुन्थ्यो।
अब सक्दिनँ र पनि म एउटा गीत गाइदिँदैछु तपाईँहरू सबैलाई।
तर भए पनि अब लु त कुन कुन गीत लु त जानेको जति सबै अरे, कम्ती कम्ती दुई दुई लाइन।
एउटै गीत गाइदिन्छु, होइन म यो 9 2 लाइन एउटै गीत गाइदिन्छु। मेरो गीतको बोल छ होइन, यो यति चोखो यति मिठो भन्ने एउटा गीत गाइदिन्छु होइन।
कुन नारायण गोपालको?
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् सारले पुराना प्रेमको कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् सारले पुराना प्रेमको कथा। ला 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 ला। मेरा सारा जीवन सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो दुःख मेरो सुख सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुरानो प्रेमको कथा,
अलिक गलाले साथ दिएको छैन।
पुरानो प्रेमको कथा।
अब अर्को गीत। बाबा चाहिँ यतिको गीत गाउने हुनुभएको छ। पहिला अब तपाईँले जुन निम्यान्स न्युरो हस्पिटलमा उहाँहरूलाई धेरै प्रे गरिदिनु भएको थियो र धेरै प्रार्थना राखिदिनु भएको थियो गुम्पा मस्जिद चर्चदेखि लिएर सम्पूर्णमा, र तपाईँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रार्थना तपाईँहरूको आशीर्वादले गर्दा बाबा यतिको हुनुभयो र फर्केर यसरी जाति हुनु रहनुभयो। केवल यहाँ खुट्टामा मात्रै स्ट्रेन्थ छैन, राइट ह्यान्ड र राइट लेगमा, अरू चाहिँ राम्रै हुनुहुन्छ र यतिको चाहिँ हुनुभएको छ होइन। र भोलि फेरि रिभ्यूमा जानुहुँदैछ, त्यो जानुभन्दा अगाडि चाहिँ सानो हाम्रो साङ्गीतिक कोसेली अनि एउटा मेमोरी पनि हुन्छ भनेर। अब अर्को कुनै गीत बाबा नारायण गोपालको?
नारायण गोपालको त सक्दिनँ होला, अर्को एउटा गीत छ।
ए भात खाएर चाहिँ सक्दिनँ भन्नुहुँदैछ उहाँले।
मैले हस्पिटलमा पनि मलाई गीत गाउनु डक्टर म्याडमहरूले मलाई 8 नम्बर रुमबाट उहाँले बोलाउनु पठायो हुनुहुन्थ्यो।
लु लु त्यो सुनिदिउँ त बाबा,
उहाँहरू सबै 25-26 मलाई मायाले मूल बाटो होइन, मूल बाटो होइन, त्यो होइन, जति माया लगाए पनि भन्ने कुराहरू त्यो पनि थियो।
लुकानी नभनी बाबा डाइरेक्ट गीत। लु मायाले मूल बाटो छोडेछ, लु त लु सुनौँ त त्यो दुई लाइन मात्रै।
अन्त
तर
किनभने गीतहरू थुप्रै थियो, तर पनि सम्झी बसे तिमीलाई आफ्नो भनेर, आफ्नो भनेर, सम्झी बसे तिमीलाई आफ्नो भनेर, पर्खी बसे तिमीलाई तिमी आउँछौ भनेर, अब भने छैन तिमीलाई आफ्नो भनेर, आफ्नो भनेर। यादमा सबलाई त्यागे, धेरै केही भनौँ अब गरै पनि बिर्से, मेरो एउटा भुल भनी सम्झे, मेरो एउटा भुल भनी सम्झे, व्यर्थै तिमीलाई किन किन रोजे, हो सम्झी बसे तिमीलाई आफ्नो भनेर, पर्खी बसे तिमी आउँछौ भनेर, अब भने छैन तिमीलाई आफ्नो भनेर, आफ्नो भनेर। लास्ट भर्स छ।
लास्ट भर्सहरू छ, बाबालाई यहीँ रोकेँ, बेसी भिडियो लामो हुन्छ भनेर होइन। आजलाई चाहिँ यति नै होइन, बाबा यतिको राम्रो हुनुभएछ। र के भन्नुहुन्छ तपाईँलाई प्रार्थना गर्ने हो सबलाई,
मलाई जति पनि मलाई माया गर्ने यात्री सबैजना गाउँको इष्टमित्र, मलाई मेरो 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 निम्ति प्रार्थना गर्नेहरूलाई शुभकामना छ। जति पनि म प्रति माया गर्नेहरू सबैलाई म सबैलाई धन्यवाद पनि दिन चढाउन चाहन्छु।
त्यही कारण चाहिँ अब धेरै धेरै धन्यवाद होइन बाबालाई।
मेरो
तपाईँहरूले माया प्रेम प्रे गरिदिनु भयो, सम्पूर्णलाई ब्लेसिङ्स राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आउने दिनमा तपाईँहरूले यसरी प्रेमा राखिदिनुहोस् ताकि होइन अझै राम्ररी जाति होस्। यो जुन अब उहाँ राम्रो हिँड्नु सक्नुभएको छैन, उहाँलाई अझै प्रे गरिदिनुहोस् ताकि अझै राम्रोसँग आउने दिनहरूमा हिँड्नु सकोस् र मोटिभेट होस्, इन्करेज होस्, ताकि आउने दिनमा राम्ररी हिँड्न सकोस् भन्ने होइन अपेक्षा राख्छौँ। र अहिलेको लागि चाहिँ हामी बाउ छोराको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।
ल thank
तपाईँसँग शुभरात्रि, प्रेको लागि धन्यवाद। अब बाबा Bangalore रिभ्यूमा जानुहुँदैछ, त्यहाँदेखि फेरि आएर गीत गाउनेछौँ।
you.
हजुरहरूलाई पनि निमह्यान्स न्युरो हस्पिटल बेङ्गलोरमा छ होइन, कृपया गरी तपाईँहरू हुनु चाहिँ अब 3 दिन लाग्छ ट्रेनमा, फ्लाइटमा जानु भने 3 दिन 3 आवर्स मात्रै लाग्छ। तपाईँको ब्रेन रिलेटेड चाहिँ केही तपाईँहरूलाई प्रब्लम छ या केही छ भने चाहिँ तपाईँले काइन्डली चाहिँ निमह्यान्स न्युरो हस्पिटलमा चाहिँ जानुहोस् होला। किनभने चाहिँ तपाईँको यो सिलगढीमा भन्दा चाहिँ त्यहाँ चाहिँ धेरै खर्च कम्ती लाग्छ होइन। यहाँ सिलगढीमा तपाईँको पर डे 60, 70, 80 थाउजन्ड लाग्छ भने त्यहाँ चाहिँ तपाईँको 15 to 20, अझै बिपिएल छ भने त अझै 5 to 5 thousand मात्रै लाग्छ पर डे, अझै कम्ती पनि लाग्छ होइन। त्यही कारण हजुरहरूलाई रिक्वेस्ट, अनि तपाईँहरूले सक्दो यो सेयर गरिदिनुहोस् यो भिडियोलाई। जति पनि अब विशेष गरी अब फाइनेन्सियल प्रब्लमहरू हुन्छ उहाँहरूलाई चाहिँ यो धेरै हेल्प हुन्छ। यो ब्रेन रिलेटेड केही तपाईँको टाउकोमा पानी पस्यो भने होइन, स्ट्रोक भयो भने, त्यहाँदेखि तपाईँको ब्रेन ट्युमर, त्यहाँदेखि ब्रेन रिलेटेड अरू केही चिज भयो, साइक्रेटिक भयो, अरू थुप्रो छ होइन, केही रिलेटेड छ भने चाहिँ तपाईँले काइन्डली निमह्यान्स न्युरो हस्पिटल बेङ्गलोरमा गएर चाहिँ उपचार गर्नुहोस्। एकदमै रिजनेबल रेट प्लस डक्टरहरू वर्ल्ड क्लास, इन्डियाको तर टप 3 टप 4 ऱ्याङ्किङहरूको डक्टर्सहरू त्यहाँ एभाइलेबल छ। र अहिलेको लागि बाई बाई बाबा, राम्रोसँग रिभ्यू गरेर जाति भएर डक्टरसँग कल्चर गरेर आउने।
ल thank you, bye bye, thank you.
Bye bye.